नमस्ते, म डाक्टर नमराज पाण्डे। तपाईलाई चाहिँ यदि यी लक्षणहरू छन् भने तपाईको शरीरमा आमदोष अथवा टक्सिन मेटेरियल बनिरहेको छ भनेर तपाईले बुझ्नुपर्छ। र ती भनेको के हो भने बलभ्रंश। तपाईलाई चाहिँ यदि दुर्बलता भइरहन्छ, तपाईले चाहिँ विभिन्न प्रकारले खाद्यपूरक सामग्रीहरू अथवा चाहिँ विभिन्न भिटामिन्सहरू खाँदा पनि तपाईलाई बलको प्राप्ति भइरहेको छैन। त्यस्तै गरेर चाहिँ शरीर चाहिँ थकित हुने समस्या छ हैन, त्यस्तै गरेर आलस्य भइरहन्छ, त्यस्तै गरेर गौरव भन्नाले चाहिँ शरीरमा चाहिँ भारीपन महसुस भइरहने हैन, शरीर चाहिँ अलिक फुर्ती नहुने हुनसक्छ। त्यस्तै गरेर वायुको गति चाहिँ अवरोध हुने, वायु चाहिँ खुलेर नहुने, त्यस्तै गरेर चाहिँ मुखबाट चाहिँ पानी आउने हैन, दिशा पिसाब चाहिँ खुलेर नहुने, दिशा चाहिँ कब्जियतको समस्या हुने अथवा चाहिँ दिशा सफा नहुने समस्या र अरुचि हुने, खानामा चाहिँ मन नलाग्ने, यस्ता खालका लक्षणहरू चाहिँ आमदोष हुँदाखेरि दोष चाहिँ अथवा शरीरमा टक्सिन मेटेरियल बन्ने निर्माण भइरहेको हुँदाखेरि हुनसक्छ। टक्सिन मेटेरियल बन्छ कसरी भन्दा तपाईँले जब खानेकुराहरू खानुहुन्छ त्यो खानेकुराहरू राम्रोसँग पाचन हुँदैन, हाम्रो शरीरले चाहिँ त्यसलाई राम्रोसँग पचाउन सक्दैन। पचाउन किन सक्दैन भन्दाखेरि तपाईँको अग्निबल अथवा चाहिँ तपाईँको खाना पचाउन सक्ने क्यापेसिटी राम्रोसँग हुँदैन अथवा तपाईँको अग्निबल राम्रो हुँदैन भने तपाईँलाई के हुनसक्छ, खाना राम्रोसँग पच्न सक्दैन। यसरी चाहिँ तपाईँलाई खाना राम्रोसँग अपचन हुँदाखेरि त्यसबाट चाहिँ अपाक भन्नाले के, राम्रोसँग खाना नपचेको खानेकुरा त शरीरमा लाग्ने भएन नि त, त्यसबाट पोषण प्राप्त हुने भएन। त्यसपछि तपाईँलाई उत्तरोत्तर के हुनसक्छ, विभिन्न भिटामिन्सहरूको कमी हुने हैन, विभिन्न चाहिँ यो समस्या चाहिँ शरीरमा चाहिँ एकपछि अर्को रोगहरू चाहिँ प्राप्ति भइरहने हुन्छ। तर तपाईँको चाहिँ जबसम्म पाचन क्षमतालाई अथवा अग्निबललाई चाहिँ तपाईँले ठिक राख्नुहुन्न तबसम्म तपाईँलाई दुर्बलता भइरहन सक्छ। अब यसलाई चाहिँ हटाउनको लागि के गर्नुपर्छ त भन्दाखेरि यसलाई हटाउन त्यस्तै खालको चाहिँ चिकित्सा प्रारम्भ गर्नुपर्छ र त्यो टक्सिन मेटेरियल हटाइसकेपछि फेरि तपाईँको चाहिँ आफ्नो पथ्य आहारमा फर्किसकेपछि यस्ता खालका लक्षणहरू स्वतः कम भएर जान्छ। धन्यवाद।